Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को इकोनोमिक्स सब्जेक्टबाट चाहिँ एउटा एसईईमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन चाहिँ 2078 सेट एमा सोधिएको हो र यो चाहिँ मिन मिडियन भन्ने च्याप्टरहरू हुन्छ नि, हो त्यहाँबाट यो क्वेसन सोधेको होइन। अनि यसमा चाहिँ यो क्वेसन नम्बर 25 हो। अनि यसमा के भनेको छ भन्दा find arithmetic mean and median from the following data भनेर चाहिँ हामीलाई यो डेटा दिएको छ र यसबाट हामीले के फाइन्ड आउट गर्नु छ त मिन र मिडियन। ओके, अब हामी फाइन्ड आउट गर्छौँ होइन। अब हेरौँ है त, यो मार्क्स चाहिँ 0 to 20, 20 to 40, 40 to 60 यस्तो गरेर इन्टरभलमा दिएको छ के। यस्तो टाइपको क्वेसन आएपछि चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि यता हेरौँ है त। सो यसको सोल्युसन लेख्ने सुरुमा, अनि यो मार्क्स भनेको के हो त, यो त एक्स हो नि। सो त्यही भएर यसलाई चाहिँ एक्स लेखिदिने, अनि यो जे जे मार्क्सहरू छ त्यसलाई चाहिँ यसमा लेखिदिने। 0 to 20 यो रेन्ज हो कि, यो 0 to 20 को रेन्जमा पर्ने यति मान्छे, अनि 20 to 40 marks लिएर आउने यति 7जना मान्छे। सो यो रेन्ज भयो होइन। अनि त्यसको चाहिँ यति यति स्टुडेन्ट्सहरूले चाहिँ यति यति ल्यायो भन्ने हुन्छ के। अनि अर्को के छ, 20 to 40, 40 to 60, 60 to 80 र लास्टमा चाहिँ 80 to 100 छ होइन। यो चाहिँ के भयो त, यो चाहिँ यिनीहरूको क्लास इन्टरभल भयो होइन, रेन्ज जे भने नि हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के छ, नम्बर अफ स्टुडेन्ट्स। अब नम्बर अफ स्टुडेन्ट्सलाई चाहिँ यसमा सल्भ गर्दाखेरि फ्रिक्वेन्सी एफ भनेर देखाइन्छ के। सो यो एफ गर्ने, यो एक्स चाहिँ के भयो त, एक्स चाहिँ मार्क्स भयो, अनि एफ भनेको यो नम्बर अफ स्टुडेन्ट्स भयो। अनि यो चाहिँ के के छ सबै लेखिदिने, 5, 7, 12, 8 र 3। हामीलाई क्वेसनमा दिएको चाहिँ यति मात्र छ र यो दुईटा जो डेटा छ यसबाट चाहिँ हामीले मिन र मिडियन फाइन्ड आउट गर्नु छ। अब यस्तो टाइपको यदि दिएको छ हामीलाई क्वेसन भनेपछि चाहिँ हामीले के गर्नुपर्छ, सिधै अब यो एक्स र एफलाई कसरी मल्टिप्लाई गर्ने केही थाहा हुँदैन नि। सो यस्तो सिचुएसनमा चाहिँ हामीले के गर्नुपर्छ त, यो एक्स छ नि, यो जो इन्टरभल छ यिनीहरूको चाहिँ मिड पोइन्ट निकाल्ने के। सो त्यसलाई चाहिँ के भनिन्छ त, एम भनिन्छ होइन। अब यो 0 र 0 to 20 को मिड पोइन्ट के होला त, 0 plus 20 divide by 2 गर्दाखेरि कति हुन्छ त, 10 हुन्छ। सो त्यसको मिड पोइन्ट कति भयो, 0 to 20 को 10 भयो होइन। अनि 20 र 40 को मिड पोइन्ट कति हुन्छ त, 20 plus 40 divide by 2 गरेर चाहिँ 30 भयो नि। 60 अपन 2 भनेको के हो त, 30 हो। सो यसमा चाहिँ 30 लेख्नु पर्यो। अनि अर्को चाहिँ के छ, 40 to 60 को चाहिँ मिड पोइन्ट कति हुन्छ त, 40 plus 60 divide by 2 गर्दाखेरि कति भयो, 100 बाई 2, अनि that is 50 भयो होइन। सो यो चाहिँ 50 लेख्ने। अनि अर्को के छ, 60 plus 80 divide by 2 गर्दाखेरि कति हुन्छ त, 8 6 14, 140 divide by 2 गर्दाखेरि 70 भयो यो चाहिँ। अनि लास्टमा के छ, 80 to 100 को चाहिँ के हुन्छ त, यसको mid point 80 plus 100 divide by 2 गर्दाखेरि 180 by 2 that is 90। हामीले अब मिड पोइन्ट पनि निकाल्यौँ होइन। अब के निकाल्नु छ त भन्दाखेरि यसको मिन निकाल्नु छ नि। अनि यसको मिनको फर्मुला के हुन्छ, sigma FM upon N. So अब हामीले के गर्नु पर्यो, यो एफएम भनेर यिनीहरूलाई मल्टिप्लाई गरेर चाहिँ एफएम भन्ने यो कलममा राखिदिनु पर्यो। ओके, सो एफएम भनेर कति आउँछ, कसरी आउँछ त यो एफएम कसरी आउँछ, यो एफ इन्टु एम गरेपछि चाहिँ एफएम आउने भयो के। सो यो 5 इन्टु 10 कति भयो, यो चाहिँ 50 भयो। अनि 7 इन्टु 30 कति भयो त, 210। अनि 12 इन्टु 50 कति भयो, 600। अनि 8 इन्टु 70, 7 8 छ 56, ओके 560। अनि 3 इन्टु 90 कति भयो त, 270 भयो। बुझ्नुभयो कसरी आयो एफएम, कसरी आएको, यो एफ र एमलाई मल्टिप्लाई गरेर चाहिँ एफएम आएको हो। डन। अब हामीले के निकाल्नु छ त, मिन निकाल्नको लागि sigma FM upon N formula हो। सो के गर्नु पर्यो, अब हामीले फ्रिक्वेन्सी निकाल्नु पर्यो। Sigma FM upon an भन्ने छ नि त्यसको फर्मुला। सो एन निकाल्नु पर्यो। एन भनेको कसरी निकालिन्छ त, यो जो एफ छ नि, यो फ्रिक्वेन्सी यिनीहरू सबैलाई एड गरेपछि चाहिँ एन आउँछ, नम्बर अफ स्टुडेन्ट्स सबै आउने भयो। कति रहेछ नि त टोटल, यो क्यापिटल एन कति आयो, 5 plus 7 plus 12 plus 8 plus 3 गर्दाखेरि चाहिँ कति भयो त, 27, 28, 29, 30, 31, 32, 33, 34, 35। यो एन चाहिँ 35 आयो होइन। अनि एफएम चाहिँ कति आयो त, एफएम चाहिँ यिनीहरू सबैलाई एड गर्ने के, सिग्मा एफएम निकाल्नु छ नि त। सो सिग्मा एफएम कति आउँछ भन्दाखेरि ओके 1690 आउँछ।
यो चाहिँ के भयो? Sigma FM is equals to 1690। बुझ्यो? अब यसपछि हामीले के निकाल्नु छ त? मिन निकाल्नु छ। मिन निकाल्ने फर्मुला हामीलाई थाहा छ, sigma FM upon N. So अब युज गरौँ। Now mean is equals to sigma FM upon N। हामीले एफएम पनि निकालिसक्यौँ र एन पनि निकालिसक्यौँ। सो अब यसको भ्याल्यु यसमा राखिदिने। कति भयो त यो? 1690 अपन एन कति छ? 35। अब यसलाई सल्भ गर्दाखेरि आर्थमेटिक मिन कति आउँछ त? 48.29, 48.29 आयो। यो आर्थमेटिक मिन लेखिदिने। ओके, सो हामीले मिन निकालिसक्यो, यति हो मिन। अब मिन योभन्दा बढी हुँदैन के, बुझ्यो? सो मिन भइसक्यो। अब चाहिँ हाम्रो टर्न मिडियन निकाल्ने आइसक्यो। सो मिडियन, अब मिडियन निकाल्नलाई हामीले के गर्नुपर्छ? यस्तो टाइपको सिचुएसनमा उस्तै सिम्पल क्वेसन भइदिएको भए मिडियन निकाल्न सजिलो हुन्थ्यो, जसमा चाहिँ इन्डिभिजुअल सिरिज हुन्छ नि, हो त्यस्तो क्वेसन भइदिएको भए त सिधै मिडियन निकालिहालिन्थ्यो होइन। अब यस्तो टाइपको छ क्वेसन भनेपछि हामीले के गर्नुपर्छ भन्दा मिडियन सुरुमा हामीले मिडियनको क्लास निकाल्नु पर्यो। त्यो मिडियन कुन क्लासभित्र पर्छ भन्ने निकाल्नुपर्छ कि सुरुमा। सो अब के गर्नु पर्यो? मिडियनको क्लास निकाल्नु पर्यो। मिडियन क्लास, यसको फर्मुला के हुन्छ त? N by 2। N हामीले निकालेको थियौँ कति? 35 by 2 is equals to यो कति भयो त? 17.5 भयो होइन। अब यो कसरी निकाल्ने, क्लास कुन हो भनेर कसरी थाहा पाउने भन्दाखेरि त्यसको लागि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ। त्यसलाई चाहिँ सिएफ पनि भनिन्छ। सिएफ कसरी निकालिन्छ त? जो यो फ्रिक्वेन्सी छ नि यिनीहरूलाई चाहिँ एड गर्दै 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 गएपछि सिएफ आउँछ के। सो अब सिएफ कसरी निकाल्ने त? जो यो 5 छ सुरुको त 5 नै भयो होइन। अनि सेकेन्डको यो कति भयो? 20 टु 40 को कति भयो त? यो 5 प्लस 7 यता लेख्ने कति भयो? 7 प्लस 5 12 भयो होइन। अनि त्यसपछि अब यो थर्ड निकाल्नको लागि यसमा चाहिँ यो एड गरिदिने कि 12 प्लस 12 कति भयो त? 12 2 जा 24। अनि त्यसपछि अब यो 60 र 80 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि 24 प्लस 8 यो कति भयो? 32 भयो होइन। अनि त्यसपछि लास्टमा के निकाल्नु पर्यो त? यो 32 प्लस 3 निकाल्ने, यसलाई जोड्ने होइन। यो कति भयो? 35। यो चाहिँ हाम्रो 80 टु 100 भित्र पर्ने क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। ओके, सो यो 17.5 छ नि, अब यो कहाँ पर्छ भन्दाखेरि यो चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीमा खोज्नु पर्यो। कहाँ पर्ला त? यो चाहिँ 24 भित्र पर्छ नि, यो 12 त यो सानो भइसक्यो होइन। अनि यो 24 चाहिँ के छ? यसको भित्रै पर्छ यो 17.5। सो हाम्रो यो मिडियनको क्लास के भयो त? यो 40 टु 60 भयो के। Median class is equals to 40 to 60, यो भित्र पर्छ नि यो median class. So 40 to 60 हाम्रो मिडियन क्लास भयो, बुझ्नुभयो? अब के गर्नु पर्यो भन्दाखेरि मिडियनको फर्मुला युज गरेर हामीले मिडियन निकाल्ने। अब यस्तो टाइपको क्वेसनमा मिडियनको फर्मुला के हुन्छ हेरौँ है त। Median is equals to L plus N by 2 minus CF upon F into H। यसको चाहिँ के भयो? मिडियनको फर्मुला भयो। अब एल भनेको के हो त? लोअर लिमिट हो। अब लोअर लिमिट के को लोअर लिमिट भन्दाखेरि जो यो मिडियन क्लास छ नि यसको लोअर लिमिटलाई के भनिन्छ त? एल भनिन्छ। अब यिनीहरू इन्डिभिजुअलको सबैको यहाँ लेखिदिउँ है त। यो एल is equals to कति भयो? यो 40 टु 60 छ नि यसमा, यसको लोअर लिमिट के भयो त? यो 40 भयो नि। अप्पर लिमिट के हुन्छ? 60 हुन्छ, lower limit 40। So L is equals to के भयो? 40 भयो। अनि एन भनेको कति छ हाम्रो? एन चाहिँ 35 अलरेडी हामीले क्यालकुलेट गरिसक्यौँ होइन। अनि सिएफ भनेको चाहिँ के हो भन्दाखेरि जो हाम्रो यसको यो मिडियन क्लास छ नि यसको भन्दा ठ्याक्कै एक माथिको के त? Cumulative frequency. यो के भयो? 12 भयो नि। यो जो 24 छ यसको क्युमुलेटिभ फ्रिक्वेन्सी त 24 छ होइन। योभन्दा ठ्याक्कै जस्ट माथि के, यसको ठ्याक्कै एक स्टेप माथि के छ? यो 12 छ। So CF is equals to कति भयो त? 12। अनि अर्को चाहिँ के छ? एफ। एफ भनेको फ्रिक्वेन्सी। फ्रिक्वेन्सी के को हुन्छ? जुन मिडियन क्लास हुन्छ त्यसैको फ्रिक्वेन्सी। सो फ्रिक्वेन्सी पनि कति छ? 12 छ। अनि लास्टमा एच छ। एच भनेको के हुन्छ त? एच भनेको यिनीहरू दुईटाको डिफ्रेन्स के, कति डिफ्रेन्स छ त? यिनीहरूको हाइट भने नि भयो, यिनीहरूको डिफ्रेन्स भने नि भयो होइन। एच कति छ? 60 माइनस 40 गर्दाखेरि कति भयो? 20 भयो नि। हो, त्यसलाई चाहिँ के भन्ने त? एच भन्ने।
यसलाई आई पनि भनिन्छ है, आई पनि लेख्छन्, एच पनि लेख्छन्, सो जे लेखे नै हुन्छ। ओके, सो अब हाम्रो सबै कुरा आइसक्यो यसमा, अब यता राखिदिने अनि त्यसपछि यसलाई सल्भ गर्ने। एल कति छ? 40 छ, अनि एन बाई टू भनेको कति भयो? 35 बाई टू, अनि सिएफ कति छ त? 12 छ, अनि एफ कति छ त? 12 छ, अनि एच कति? 20 भयो होइन। अनि यसलाई सल्भ गर्दाखेरि चाहिँ कति हुन्छ त? 40 plus 17.5 minus 12 upon 12 into 20। अब यसलाई सल्भ गर्दाखेरि कति आयो त? 49.16। यो चाहिँ के भयो? यो चाहिँ मिडियन भयो, यो फाइनल मिडियन आयो कि। मिडियन भन्नाले चाहिँ एन बाई टूमै छोड्ने होइन, यो चाहिँ इन्डिभिजुअल सिरिजको लागि मात्रै हो होइन। अनि यो चाहिँ यस्तो टाइपको क्वेसन आएपछि यसरी मिडियन निकाल्नुपर्छ। अनि धेरै मान्छे चाहिँ सिएफ र एफमा कन्फ्युज हुन्छ के, सिएफ कुनवाला राख्ने होइन, अनि एफ कुनवाला राख्ने। फ्रिक्वेन्सी भनेको यो मिडियन क्लासकै फ्रिक्वेन्सी राखिदिने एफ होइन, सिएफ भनेको ठ्याक्कै जुन मिडियन क्लास छ त्योभन्दा जस्ट माथिको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी कुन छ त्यो राखिदिने, त्यति गरेपछि हुन्छ। अनि यसमा पनि केही फर्दर कन्फ्युजन छ भनेपछि प्लिज let me know. अहिलेको लागि यति नै, thank you.